नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। अब प्रश्न यति मात्रै बाँकी रह्यो कि एउटा कित्तामा रवि र बालेन, अर्को कित्तामा ओली र देउबा हुँदा कसले बाजी मार्ला? रवि लामिछाने बोलेरै जित्ने, बालेन शाह नबोलेरै जित्ने, केपी शर्मा ओली बोलेरै पेल्ने, शेरबहादुर देउबा नबोलेरै खेल्ने। रवि बालेनको एउटा जोडी, देउबा ओलीको अर्को जोडी। एउटा जोडीले नयाँ नेपालको सपना देखाउने, अर्को जोडीले पुरानो नेपाललाई बजाइरहने। एकै दिन यी दुवै जोडीको भेटवार्ता भएकै दिनदेखि अब दुई कित्ता बनाएर दुई शक्तिका रूपमा हेर्न थालिएको छ। दर्शकवृन्द, गत दुई दिनमा यी दुई जोडीका दुई कित्तामा मुलुकको राजनीति विभाजित बनेको छ। रवि बालेन चुनावको तयारीमा छन् भने ओली देउबा संसद पुनः स्थापनाको खेलमा छन्। दुवै समूहले यसमै आफ्नो जित देखिरहेका छन्। गोन्डुबाट ओली सबै शक्ति प्रयोग गरेर पुरानो राजनीति फर्काउन ज्यान फालेर लागि परेका छन्। सुरुमा अल्मलिएको कङ्ग्रेसलाई लतारेरै त्यही पुरानो संसद फर्काउन एउटै कित्तामा ल्याइ छोडे। चर्को भाषण गर्ने गगन थापा र विश्वप्रकाश शर्मा हेरेको हेरै भएका छन्। आखिर देउबा र ओलीले दुवैलाई घिसारेर आफ्नै कित्तामा ल्याएका छन्। उता जेनजी आन्दोलनपछि नायक बनेका बालेन झापामा ओलीसँग टक्कर दिन चुनावमा उठ्ने ट्रायल गरिरहेका छन्। रवि लामिछाने पनि के कम नक्खो कारागारबाट बाहिर आउन पाएको छैन। बालेनसँग काँधमा काँध मिलाउन पुगिहाले। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार नै देखाएर पुरानालाई काउन्टर दिन उत्रिए। अर्थात् देख्ने र देखाइदिने राजनीति दुवै कित्ताबाट सुरु भएको छ। जसरी अर्को टिमका ओली र देउबालाई छैटौँ पटक प्रधानमन्त्रीको चक्लेट देखाएर नरसंहारको आरोपबाट मुक्त हुन चाहन्छन् ओली। मैदानमा देखिएका यी दुवै टिमको राजनैतिक स्वार्थले कस्तो परिवर्तन ल्याउला वा देश अझै कति बन्धक बन्ला कि पुरानो कित्तामा उभिएर सम्मानभन्दा बढी अपमान पाइरहेका ओली देउबालाई रवि बालेनको कित्ताले पल्टाउन सक्ला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। अब प्रश्न यति मात्रै बाँकी रह्यो, एउटा कित्तामा रवि लामिछाने र बालेन शाह, अर्को कित्तामा ओली र देउबा उभिए। कसको शक्ति कति, कसले मार्ला बाजी? एकातर्फ जनताले अत्याधिक रुचाएका पात्र, जसको पार्टी नयाँ भएकै कारण जनाधार कमजोर छ, समर्थन बढी छ। अर्कोतर्फ जनताले अत्याधिक घृणा गरेका पात्र, जसको पार्टी पुरानो भएकै कारण जनाधार बलियो छ, रुचि कम छ। आगामी चुनाव शक्ति र समर्थनको वारपार बन्दैछ। सोमबार सकिएर मंगलबार लाग्दै गर्दा मध्यरातमा देशवासीको निद्रा उडाएर कमल पोखरी हाइटबाट एउटै गाडीमा सवार यो दृश्य आम जनताले खोजेको भविष्य जस्तै थियो। मध्यरातको यो दृश्य सपना होइन, लामो समयपछि रवि बालेन एक हुन तयार भएको शक्ति हो। त्यही दिन दिउँसो मिल्नकै लागि एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबा बीच पनि भेटवार्ता नै भएको थियो। अहिले जेनजीको जनादेशमा बनेको सरकार सुशीला कार्कीको नेतृत्वमा छ, जसको पक्षमा रवि र बालेन उभिएका छन्, जसलाई खेदेर यो सत्ता बनेको हो, तिनै ओली देउबा यसको विपक्षमा छन्। संसद पुनः स्थापना गराएर सरकार ढाल्ने योजनामा अघि बढिरहेका छन्। त्यसो हुँदा देउबालाई प्रधानमन्त्री मै बन्छु भन्ने बुझाइ छ, जबकि यही संसद घाँडो भयो भनेर आगामी चुनाव मार्फत नयाँ म्यान्डेट सहित नयाँ सरकार बनाउने र त्यसको प्रधानमन्त्री आफ्नै हुने बुझाइमा रवि बालेन छन्। कमल पोखरीमा भएको वार्ता मुख्यतः यिनै विषयमा केन्द्रित थियो। नयाँहरू त्यसमा पनि हामी एक भएर जानुपर्छ भन्ने कुरामा रवि बालेन दुवै तयार थिए, जहाँ आगामी निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि बढ्ने कुरा लगभग टुङ्गियो। फलत फरक स्वभावका दुवैजना एउटै गाडीमा सवार भएर सन्देश दिन सम्भव भएको हो।
मिल्नुपर्छ, मिलेर जानुपर्छ, त्यसको विकल्प छैन। र यो यात्राको गाडी अगाडि बढिसक्यो भन्ने सन्देश नै हो हिजोको चाहिँ मेजर रूपमा चाहिँ। अब हामी एउटै गाडीमा बसेर एउटै गाडीमा हिँड्यौँ है भन्ने उयो हो।
तर के प्रधानमन्त्री बन्ने मौका पाउँदा पनि प्रधानमन्त्री बन्न स्वीकार गरेर बसेका बालेनलाई प्रधानमन्त्री बनाएरै जान रवि तयार होलान् त? रवि बालेन मिलनका पछाडि केही तथ्यहरूले काम गरेको रासोपाका नेताहरू बताउँछन्। एउटा तथ्य, 5 जिल्लामा मुद्दा खेपिरहेका रविको कानुनी समस्या कायम रहे। उनी चुनाव जितेरै आए पनि प्रधानमन्त्री र मन्त्री बन्न पाउने छैनन्। त्यसपछि अगाडि सर्ने भनेको बालेन भन्दा उपयुक्त पात्र अर्को थिएन। रवि आफू बन्न नपाउने भएपछि बालेनलाई स्वीकार्न तयार छन्। अर्को तथ्य, रवि र बालेन एक ठाउँमा आउँदा अन्य वैकल्पिक शक्तिलाई ल्याउनै पर्दैन, आफै आउँछन् भन्ने बुझाइ नेताहरूको छ। रवि र बालेनको भेटपछि अर्को विषय एकाएक चर्चामा आएको छ। एमाले अध्यक्ष केपी ओलीकै जिल्ला झापा पुगेर ओली विरुद्ध चुनाव लड्ने बालेनको चाहना छ। त्यसो हुँदा झापा 5मा कसले बाजी मार्ला?
विषयको आधिकारिकता केही छैन, तर कौतूहलता व्यापक पाएको छ। यदि यसो नै हो भने पहिला रासोपा र बालेन समूहबीच एक हुने पक्का हुनु पर्यो। मेयरले राजीनामा दिएर संसदीय चुनावमा होमिनु पर्यो। त्यो भन्दा पनि ठुलो चुनौती धरातलीय राजनीतिमा जमेर विरासत जोगाएर बसेका ओलीलाई हराएर आउनु पर्यो। त्यसपछि मात्रै उनी प्रधानमन्त्री बन्न पाउनेछन्। कारागार मुक्त भएपछि चितवनको सभामै उभिएर रविले भनेका थिए, म जस्तो सुकै त्याग गर्न पनि तयार छु। फलत बालेनलाई प्रधानमन्त्री बनाएर जाने कुरामा रासोपा तयार त भयो। अब कुलमानलाई मिलाउन सभापति दिनुपर्नेछ, किनकि यसअघि कुलमानसँग एकताको संवाद हुँदा सभापति वा प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जानुपर्ने माग गरेका थिए, तर रासोपा उपसभापतिसम्म दिन तयार भयो। अब त्याग नै गर्ने भए बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार र कुलमानलाई सभापति दिएर रवि कार्यकर्ता बन्न तयार हुनुपर्नेछ। तर यो सम्भावनामै प्रश्न छ।
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न।
त्यसमा पनि केही जटिल विषयहरू छन्। पार्टीभित्र टिकट बाँडफाँट र समानुपातिकै विषयमा रवि बालेनबीच सहमति हुनुपर्नेछ। अहिलेकै अनुसार रवि पक्षका मानिस मात्रै समानुपातिक र प्रत्यक्षको उम्मेद्वार बन्न लबिङ गरिरहेका छन्। बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्ने तर संसदमा रविका मात्रै सांसद हुने अवस्था कसरी समाधान होला? यी दुवैजनाको तयारीमा सबैभन्दा ठुलो बाधा संसद पुनःस्थापना बन्न सक्छ। ओली देउबाको सारा शक्ति नै यति बेला संसद पुनःस्थापनाको पक्षमा केन्द्रित बनेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित ओली, देउबा र प्रचण्डलाई एकै ठाउँमा राखेर संवाद गराएका थिए, जहाँ ओली देउबा दुवैको मत तपाईँ प्रधानमन्त्री छोड्नुहोस् नत्र संसद पुनःस्थापना भइहाल्छ भन्ने थियो भन्ने स्रोतको भनाइ छ। ओली देउबाले चाहे जस्तो अदालतबाटै संसद पुनःस्थापना भए त्यसपछि बन्ने दलहरूकै सरकारले जाँचबुझ आयोगलाई समेत ढिसमिस पार्नेछ। न कसैमाथि अनुसन्धान न कसैलाई कारबाहीको अवस्था बन्नेछ। त्यसो हुँदा रवि बालेनको शक्ति सडकमा मात्रै कायम रहनेछ। संसद पुनःस्थापना भए रवि बालेन सडकमै आउँछन् कि भदौ 23 र 24मा बालेनले जस्तै भित्रैबाट स्ट्याटस लेख्ने र चुपचाप बस्ने काम गर्छन्, त्यसले थप निर्धारण गर्नेछ। जाँचबुझ आयोगले ओलीको बयान लिएको छैन। प्रधानमन्त्रीसँगको भेटमा ओलीले तपाईँलाई किन चाहियो बयान, ल यहीँ लिनुहोस् भनेर हल्का टिप्पणी गरेको विषय सार्वजनिक भएको छ, जबकि बालेन जस्ता पत्रको बयान राष्ट्रिय मानव अधिकार आयोगले लिएको छ। अहिले पनि आधा सरकार ओली देउबाकै कब्जामा छ। त्यसलाई पुष्टि गर्ने आधार के हो भने मङ्सिर 24 गते भएको सरकार जेनजी जनआन्दोलन बीचको सम्झौतामा जेनजीमाथि लगाइएका मुद्दा फिर्ता गर्ने र जेल मुक्त गर्ने सहमति भएको थियो। त्यो राजपत्रमा समेत प्रकाशित भइसक्यो, तर सरकारले अहिलेसम्म त्यसलाई कार्यान्वयन गर्न सकेन। बरु प्रहरीले थप जेनजीलाई पक्राउ र कारबाहीको दायरामा ल्याइरहेको छ। जेनजी अगुवा सुदन गुरुङले यसकै विरोधमा गृहमन्त्रीको नम्बर सार्वजनिक गरेका थिए। सरकार रवि बालेन फेभरकै भए पनि शासन अझै पनि पुरानै दलहरूको चलिरहेको छ। कुनै बेला छतमा बसेर सुन्तला छोडाएर खाँदै प्रधानमन्त्रीको भागबण्डा हुन्थ्यो, व्यापारीका घरमै पुगेर प्रधानमन्त्री र सरकार बन्थ्यो। अहिले मध्यरातमा प्रधानमन्त्रीकै भाग लगाउने रवि बालेन पनि पदकै पछाडि दौडिएर एक हुने शर्त राखिरहेका छन् भन्ने आरोप लागिरहेको छ। सबै पदकै पछाडि दौडिए नयाँहरू बीच एकता हुने छैन, एकता नभए शक्ति बन्ने छैन, शक्ति नबने फेरि पनि चुनावमा जित्ने ओली देउबा नै हुनेछन्, बाजी मार्ने उनीहरू नै हुनेछन्। अब मतपेटिकाबाट आउने कि सडक पेटीमै कायम रहने रवि बालेन मिलनमै निर्भर बनेको छ। रविले पहिलो पटक पक्राउ भएकै बेला भनेका थिए, यो देशको सबैभन्दा भ्रष्ट व्यक्ति कोही छ भने त्यो केपी ओली हो। यति नै रवि हुन् जो 2079 सालको चुनाव जित्ने बित्तिकै गृहमन्त्री बन्न ओलीको साथमा उभिएका थिए। फलत अहिलेसम्म ओली भन्दैछन्, मैले रविलाई गुण लगाएको छु, त्यो गुण पहिला मन्त्री बनाउने र पछि जेलसम्म पुर्याउने थियो। रवि बालेन दुवै अहिले ओलीको पक्राउ खोजिरहेका छन्। त्यसका लागि सरकारलाई दबाब दिने तयारी उनीहरूको देखिन्छ। सरकारले ओलीलाई पक्राउ नगरेको भन्दै बालेनले रविसँग असन्तुष्टि समेत व्यक्त गरेको विषय सतहमा आएको छ। बालेन भने जेनजी आन्दोलनको जस उठाएर भूमिगत शैलीमा फेसबुकमा स्ट्याटस लेख्दै पछिल्लो परिवर्तनको किङ मेकर बने। चतुर राजनीतिक खेलाडी बनेका बालेनको अन्तर्मुखी स्वभाव जेलबाट बाहिर आएका रविसँगको भेटले पर्दामा उतारेको छ। अर्कोतर्फ ओलीले यिनै रवि र बालेन रोक्न सुशीला कार्की सरकारलाई तिर हानेको हानै छन्। राष्ट्रपति रामचन्द्र पौडेलको रोहबरमा प्रधानमन्त्री सुशीला कार्कीको अघिल्तिर ओलीले चुनाव हुनै नसक्ने आशयका रुखो वाक्यहरू उकलेका छन्। रवि बालेन र ओली देउबाको यो कौरव पाण्डव युद्धको झल्को दिने राजनैतिक महाभारतमा को सकिने हो, को सप्रिने हो, त्यो त साँच्चीकै समयमै चुनाव भए मतपेटिका खोलेकै दिन सडक पेटीले समेत थाहा पाउनेछ। शक्तिको सर्वाधिक उचाइबाट पतनको सतहमा अस्तित्व खोजिरहेका प्रचण्डको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुनै बेला रेखा थापासँग कम्मर मर्काएका प्रचण्ड राजनीतिमा नयाँ नयाँ अभ्यास गर्ने चञ्चल खेलाडी हुन्। हेर्दा सरल र भावुक छन् प्रचण्ड, तर नाटकीय भूमिकामा अत्याधिक अब्बल पनि छन्। उनीसँग लामो सङ्गत गरेका सहयोद्धाहरू अहिले पनि भन्छन्, तपाईँले प्रचण्डलाई बुझेकै छैन, बरु बदनाम हुनु तर गुमनाम नहुनु भन्ने कथन ठ्याक्कै प्रचण्डसँग मेल खान्छ। प्रचण्ड 4 दशक अघि मोहन वैद्यका राजनीतिक चेला थिए, तर दशक नबित्दै गुरुकै पद हत्याएर आफै सुपर पावरमा पुगे अनि भने निरन्तर 4 दशकदेखिको कमान्डर, त्यो पनि सर्वोच्च कमान्डर। प्रचण्डले पछिल्लो 2 पटक प्रधानमन्त्री हुन के के मात्रै गरेनन्। कहिले देउबा रिजाउन सिपालु, कहिले ओलीलाई बिझाएरै सत्ता हातमा लिन सिपालु। राजनीतिमा चल्तीको शब्द स्टनबाज ठ्याक्कै प्रचण्डसँग वर्षौंदेखि मेल खाँदै आएको छ। माओवादीहरूको मन दुख्ला तर पनि स्वीकार्नुहोस्, जुनसुकै समुदाय होस् वा जुन प्रदेशमा पुग्दा त्यहीँको पहिरन लगाएर उस्तै बनिदिन्छन् प्रचण्ड। एकताका ओलीले रवि लामिछानेलाई बोक्दा प्रचण्डले रविलाई ठोक्के, पछि ओलीले रविलाई ठोक्दा तिनै रविलाई प्रचण्डले बोकेर समर्थन कमाए। कता ठुलो अवसर छ र जनता छन् मजाले बुझेका छन् नेता प्रचण्ड। एमाले फुटाएर आधा नेता भित्राएका प्रचण्ड आफ्ना सबै पुराना सहयोद्धाहरू गुमाइसके। प्रचण्डलाई जसरी पनि राजनीति बचाउनु छ, बरु पुरानो जग भत्कियोस् तर राजनीति समाप्त हुन नदिन नयाँ नयाँ जग तयार गरिरहेका छन्। अहिले नयाँ जगमा बनेको नयाँ घर नेपाली कम्युनिस्ट पार्टी कहिलेसम्म टिक्ला प्रचण्डकै बलबुतामा निर्भर छ, तर विगतले सही सङ्केत गर्दैन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
19 कार्तिक 2082 पुष्पकमल दाहाल प्रचण्डले माओवाद परित्याग गरिदिए। हुन त यसअघि 3 जेठ 2075 का दिन पनि प्रचण्डले माओवादी बाटो छोडेका थिए। प्रचण्ड कतिसम्म बाटो छन् भने 2077 साल फागुन 23 गते त्यही छोडेको माओवाद सिद्धान्त ततेर्दै पुनः माओवादी फुर्कोको फेरो समाउन पुगेका थिए। त्यो बेला माओवादी त्यागेका प्रचण्ड 33 महिना पनि टिक्न सकेनन्। त्यसपछि पुनः माओवादी नै बनेर फर्किएर 2079 सालको आम निर्वाचनमा माओवादीकै सुप्रिमो बनेर चुनावमा होमिए। यसपटक जनार्दन शर्मालाई चकमा खुवाउन माओवाद छोडेर मार्क्सवाद लेनिनवाद अँगालेका प्रचण्ड रासोपा रिजाउन रवि लामिछानेको कम्ता तेल घसिरहेका छैनन्। कुनै बेला 17 वाम एक ठाउँ घोषणा गर्ने प्रचण्डको रापताप अहिले पुस महिनाको सिरोटोसँगै ठीसँग मिसिएर चिसिएको छ। मोहन वैद्य बाबुराम भट्टराईको टेको झिकेर माधव नेपाल वामदेव गौतमको भर्याङ प्रयोग गरेका प्रचण्ड चुनाव जित्नकै लागि क्षेत्र परिवर्तन गर्न बाध्य छन्। 3 पटक प्रधानमन्त्री भएर तातो न भुत्लो केही काम नगरेका प्रचण्ड अझै क्रान्तिका कुरा गर्न छोड्दैनन्। सत्तामा हुँदा प्रतिपक्षका नेता जस्ता अराजक थिए प्रचण्ड। 2080 साल फागुन 21 गतेको एक कार्यक्रममा म नमरुन्जेल उथलपुथल भइरहने बताएर प्रचण्डले आफ्नो आतङ्क परिचय दिएका थिए। सत्तामा हुँदा होस् वा सत्ता बाहिर प्रचण्ड शक्ति केन्द्रमै घुमिरहन्छन्। 2038 सालमा नेकपामा प्रवेश गरेर पछि मसालको महामन्त्री बनेका प्रचण्डले पार्टीको नाम फेर्दै आफै सर्वेसर्वा भएका थिए। न यिनले कहिले लोकतान्त्रिक महाधिवेशन गरेर नेतृत्व लिए, न पार्टी सदस्यहरूबाट निर्वाचित भए। 4 दशक एक छत्र अध्यक्ष बनेका यिनले यो अवधिमा आधा दर्जन त पार्टीकै नाम फेरिदिए, तर अध्यक्ष फेरेनन्। सधैँको उही उथलपुथल गर्ने प्रचण्ड माओवादीको सिद्धान्त प्रयोग गरेर 17,000 नागरिक मर्न र मार्न बाध्य पारेका प्रचण्डको अहिले विलासी जीवन खतरनाक बनेर अघि बढेको छ। कास्कीको ढिकुर पोखरीमा कोदोको रोटी खान समेत नपुगेपछि चितवन झरेको प्रचण्ड परिवार अहिले दरबारिया खानदानी जस्ता खाइलाग्दछन्। घरमा पेटभरि खाना नपुगेपछि सपरिवार लिएर बसाइ सरेको उनका बुवा मुक्तिरामले 2060 सालमा एक अन्तर्वार्तामा बताएका थिए। माओवाद सिद्धान्त बोकेर सत्ताको छाना उक्लेपछि प्रचण्डले त्यही माओवादको झोला खोलामा मिल्काइदिए अनि बने नेपालको संसदीय प्रणालीको खलनायक। आज खोइ त्यो माओवाद, खोइ त्यो प्रचण्ड पथ। जेनजी आन्दोलनपछि नयाँ पुस्ताको हिमायती बन्न नाटकीय भूमिकामा छन् यति बेला प्रचण्ड। युद्ध सकिएपछि सधैँ सत्ताको वरिपरि रहेका प्रचण्ड आफूमाथि लाग्ने आरोप खण्डन गर्न सिपालु छन्। प्रचण्ड रङ फेरिरहने नेता हुन्, यति रङ त छेपारोले पनि फेर्दैन होला। यो कुरा उनकै पूर्व सहयोद्धा बाबुरामले धेरै पटक भनेका छन्। सत्ताको रोटी सेक्न सिपालु देउवा र ओलीलाई घुमाएरै पटक पटक प्रधानमन्त्री बने प्रचण्ड।
जेनजी आन्दोलनपछिको परिवर्तनलाई हाइज्याक गर्न कोसिस गरेका प्रचण्ड पूर्णतः असफल बने। अब भने प्रचण्डका असफल दिन मात्र सुरु भएका छन्। राजतन्त्र फालेपछि गरिबका सुदिन आउँछन् भन्ने सपना बाँडेका प्रचण्ड सबैभन्दा झुट प्रमाणित भइसकेका छन्। यो 19 वर्ष अवधिमा प्रचण्डले भए जति सबै झुट बोलिसकेका छन्। प्रचण्डका लागि दुर्भाग्य हुने कारणहरू: 1. पूर्व राजा ज्ञानेन्द्र शाह फर्के पनि सकिने प्रचण्ड। 2. जेनजी र नयाँ रवि बालेन शक्तिहरूको सरकार बने पनि नरहने प्रचण्ड। 3. केपी ओलीको पुनरागमन हुने बित्तिकै प्रचण्ड समाप्त हुने। 4. काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा हाबी हुने बित्तिकै प्रचण्ड सिद्धिने। र 5. बाबुराम भट्टराई, विप्लव जनार्दन शर्मा र सुदन किराँती शक्तिशाली हुने बित्तिकै प्रचण्ड नरहने। सधैँ शेरबहादुर देउवालाई फकाएर काङ्ग्रेसको भोट खाएर सत्ताको मोह चाटेका प्रचण्ड अब भने ओह्रालो यात्रा गर्नेछन्। ओली त यसै पनि प्रचण्डसँग बदला लिने पर्खाइमा छन्। उता रवि लामिछाने र बालेन शाहले प्रचण्डलाई 1% पनि विश्वासमा लिन नसक्ने अवस्थामा पुगेका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा नै बालेनले रिसको झोकमा दिएको सिंहदरबार जलाइदिन्छु भन्ने सार्वजनिक अभिव्यक्ति अझै ताजै छ। 2064 सालको त्यो प्रचण्डको रापताप अहिले खोइ आफ्नै बुद्धिले सकियो कि नासियो? न पूर्व सहयात्रीसँगै छन् न त राजनीति साख बाँकी छ। 2064को 220 सिट अहिले 32 सिटमा सीमित बनेको छ। त्यो पनि अब कायम नहुने अवस्था रहेपछि अहिले 9 दल एक बनाएर फेरि नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनेका छन्। बाँकी छ त यति बेला युद्ध गरेर 17,000 नागरिक मार्न र मर्न बाध्य पारेको आरोपको पहाड छ। त्यही पहाडले प्रचण्डलाई थिचिरहेको छ। प्रचण्डले युद्ध अपराध गरे वा गरेनन् त्यो त अन्तर्राष्ट्रिय अदालतले छिनोफानो गर्ला, तर प्रचण्डको नाटकीय राजनीतिको भने 2082 सालको चिसो मौसमसँगै अवसानको दिशामा छ।
रवि लामिछाने जेलमा हुँदा भेटेर बाहिर आएपछि प्रचण्डले रविकै पक्ष लिएर रासोपाको सहानुभूति बटुल्ने प्रयास गरे, तर रासोपाले सत्ताको बागडोर सम्हालेका दलहरूलाई वास्तै गर्न छोडेपछि प्रचण्डले फेरि जेनजीलाई फकाउन थाले। जेनजीले अगाडि सारेका माग हाम्रै हुन् भन्नसम्म भ्याए। कुनै बेलाको जेनजी मनै हुँ भने, तर जेनजीले राखेका मागमध्ये क्यान्टोनमेन्ट घोटाला काण्ड छानबिन गर्न प्रचण्ड अघि सर्दैनन्। आफ्ना काण्ड लुकाउने र अरूका काण्डमा चर्को बोल्ने प्रचण्डको पुरानै बानी हो। तर पछिल्लो समय प्रधानमन्त्री हुँदा अरूले भन्दा आशा लाग्दो काम गरेकै हुन्। तेस्रो पटक प्रधानमन्त्री हुँदा बालेन शाहलाई प्रचण्डले एक कार्यक्रममा घोचेरै भनेका थिए, अरूका कुरा सुन्ने बानी नहुने मान्छे मलाई मन पर्दैन। तर यति बेला भने जनता भनिरहेका छन्, तीन तीन पटक प्रधानमन्त्री भएका प्रचण्डले केही कामै गरेनन्, खालि स्टन्टबाज मात्रै गरे, हामीलाई मनै पर्दैन। अब जनतालाई मन पर्ने प्रचण्ड भन्न जे काम गर्ने हो त्यही मात्र बोल्छन् कि या त बोल्दैनन्, साँच्चीकै बदलिएलान् कि फेरि उही देउबाको काँधमा राखेर ओलीलाई बाण ताक्ने, ओलीको भुइँ चढेर देउबालाई न्याक्ने अवसरवादी चरित्रमै रमाउलान्, त्यो भने आउने दिनहरूमा प्रचण्ड आफैले देखाउनेछन्। ब्रिटिस कलेजको ठगी धन्दा र यसले निम्तिएको अशान्तिबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ज्ञान बाँड्ने अड्डाले ठगीको धन्दा गर्छ भन्ने सुन्दा तपाईँलाई छाँगाबाट खसे झैँ होला। दर्शकवृन्द, यति बेला राजधानीकै केन्द्र बिन्दुमा शिक्षाको नाममा लुटको व्यापार गर्ने धन्दा चलाउने मुकाम बनेको छ the British college. विद्यार्थीबाट लाखौँ रकम उठायो, अलिअलि पढाए झैँ गर्यो अनि विदेश पठाउने धन्दा चलायो। तर ब्रिटिस कलेजको यो धन्दा ठगीको व्यापारमा रूपान्तरण भइरहेको छ। नेपालको कमजोर शिक्षा प्रणालीको फाइदा लिएर ब्रिटिस कलेज जस्ता शैक्षिक संस्थाले विद्यार्थीलाई ठगिरहेका छन्। वर्षौंदेखिको यही अवैध असुली धन्दा र ठगी प्रवृत्ति विरुद्ध विद्यार्थी आन्दोलनरत छन्। तर माथिसम्मको पहुँच र राजनैतिक साँठगाँठले विद्यार्थी पेलिएका छन्। कलेजले लुट्नुसम्म लुटिरहेको छ। वर्षौं भयो ब्रिटिस कलेजले लुट्न थालेको। अचाक्ली भएपछि अहिले विद्यार्थी आक्रोशित बनेका छन्। कुनै सुनवाई नभएपछि भौतिक तोडफोडमा उत्रिन बाध्य बनेका छन्। बेरोजगार उत्पादन गर्ने हाम्रो अव्यवहारिक शिक्षा पद्धतिको फाइदा लिएर ब्रिटिस कलेजले सोझा विद्यार्थीमाथि ठगीको उद्योग चलाएको आरोप छ। मानौ यो कुनै शैक्षिक संस्था होइन, लुट्ने काम गर्ने अवैध म्यान पावर कम्पनी हो। कलेजले आफ्नै नियम बनाउँछ, त्यही देखाउँछ र लुट्छ। तर त्यो नियम न विदेशको कुनै विश्वविद्यालयमा छ र नेपालको कुनै कानुनमै। लुट्न सजिलोका लागि बनाएका नियमले ब्रिटिस कलेजलाई ठग्ने अवसर मिलेको छ। ब्रिटिस कलेजका करतुत र विद्यार्थी ठगीको वास्तविकताबारे सुशीला कार्की सरकार कानमा तेल हालेर बसिरहेको देखिन्छ। के हो मामिला? माथि विस्तृतमा हेरौँ रिपोर्ट। काठमाडौँको दामी ठाउँमा नाम चलेको हरामी कलेज छ, the British college TBC.
यसले सुरुमा अवैध कार्यक्रम चलायो, विद्यार्थी भर्ना गर्यो, अत्याधिक शुल्क असुल्यो, सिकाइका लागि विद्यार्थी विदेश पठाएर अर्को लुट मचायो। त्यसपछि भर्ना भएका विद्यार्थीहरूलाई बीचमै छोडेर अलपत्र पार्यो। आक्रोशित विद्यार्थीहरूको यो आरोप मात्रै होइन, दाबी नै हो।
तपाईँले त हामीलाई ठग्नु भएको छ, लुट्नु भएको छ, खुल्याम चुस्नु भएको छ, पैसा चुस्नु भएको छ, भविष्य बर्बाद गर्नु भएको छ। के कुरा गरेको? लाज लाग्दैन अलिकति यस्तो कुरा गर्न?
यसको ठेगाना मात्रै नेपाली हो, काठमाडौँको थापाथलीमा छ। यसको नामदेखि सम्बन्धन समेत विदेशकै लिएर खुलमखुल्ला नेपाली विद्यार्थीसँग असुल्नु असुलेको खबर छ। यसलाई लाग्छ नाम अङ्ग्रेजी हुनु पर्यो, विदेशी हुनु पर्यो, पढाइ सढाइ चाहिँदैन, यसै खतरा भइन्छ। यसै कारण यो लुटको नयाँ भर्सन मात्रै होइन, लुट प्रोम्याक्स नै बनेको छ। त्यसमा पनि विद्यार्थीबाट वैध रूपले अकुत आर्जन गरेको धन तल्लो बाटो हुँदै विदेश नै पुर्याइरहेको आरोप छ। तर अहिले त अत्याचार अचाक्ली भएपछि विद्यार्थी नै यसको पतन गर्न अघि बढेका छन्। विद्यार्थीहरूले अन्यायका विरुद्ध आवाज उठाए, कलेज सञ्चालकहरू उल्टै धाक धम्की र डर देखाएर गुण्डागर्दीमा उत्रिए।
कसरी देखाउँछ तपाईँलाई अलिकति लाज लाग्दैन सर?
देखाउनु धम्की दिनु,
धम्की दिने राज यार। अब हामी यहाँ सिरियस इस्यु लिएर आइरहेको छौँ।
सर तपाईँलाई एउटा गुरु भएर चेलासँग तपाईँ देखाउँछु यस्तो धम्की मार्ने काट्ने तपाईँ
सर के अब
आफू अन्यायमा परेको भन्दै आवाज राख्न गएका विद्यार्थीहरूलाई लयर ल्याउनुहोस्, कलेजको अनुमति लिनुहोस्, त्यसपछि मात्रै विरोध गर्नुहोस् भन्यो।
म अहिले मिटिङको लागि आएको, म सस्पेन्सन लेटर लिन आएको होइन सर। यो मलाई मेलमा पठाउनुहोस्।
रोड युज गरेर लयर ल्याएर कुरा गर्छु म होइन, तपाईँले चाहिँ लुट्ने र स्टाफहरूलाई मिसबिहेभ गर्ने त्यो
आफ्नो ठगी धन्दा उजागर भएपछि प्रशासन प्रहरी लगाएर विद्यार्थीमाथि नै धरपकड गर्न उत्रियो।
कलेजको स्टुडेन्ट हो म, यहाँको म स्टुडेन्ट हो भन।
भ्रष्ट साला पुलिसहरूले यहाँ हेर्नु, तिमीहरूले मान्छे मार्ने हो।
विगत केही दिनदेखि यहाँ विद्यार्थी आन्दोलित भएर कलेजको लुटधन्दाबारे भण्डाफोरमा उत्रिएपछि अहिले अवस्था शान्त बनेको छ। दिनहुँ कलेजमै तोडफोड र घमासान भिडन्त चलिरहेको छ। आखिर यो सबैको कारण ब्रिटिस कलेजको मनोमानी र लुटधन्दा त हो नै, तर कसरी सुरु भयो अब विस्तारमा बुझौँ। अहिले विद्यार्थीको आक्रोश केमा हो भने यो कलेजले प्रत्येक विद्यार्थीलाई 2 वर्ष पढाइदिने भन्दै 6-6 लाख रुपियाँ असुली गरेको थियो। हस्पिटालिटी बिजनेस म्यानेजमेन्ट सहित विभिन्न शैक्षिक कार्यक्रमहरूमा सयौँ विद्यार्थीहरू भर्ना भएका थिए। त्यसबाट करोडौँ पैसा उठायो, तर 2 वर्षका लागि भन्दै सुरु भएको पढाइ 6 महिनामै रोकियो। विद्यार्थीको भविष्यमाथि नै खेलवाड गरिएपछि उनीहरूले सुरुमा पुरा अवधि पढाउन माग गरे, त्यो पनि नगरेपछि आफ्नो पैसा फिर्ता मागे, तर पैसा माग्नेहरूलाई उल्टै धाक धम्की दिन थाल्यो।
हाम्रो रिटर्न ल्याऊ, म मेरो बच्चालाई आफ्नो तरिकाले पढाउँछु भन्दा बच्चाको करियर हेर्छ अरे महेन्द्र कँडेलले। हामी आमा छोरी 5 तला माथि लगेर भित्र कोठामा उसको क्याबिन रुममा राखेर तल पुलिस प्रशासन बोलाएर भर्खरै पठाउँछु, मिडिया किन्छु, प्रशासन किन्छु, सबै भन्यो महेन्द्र कँडेलले। मेरो 16 लाखको मैले भौचर सहित यसलाई पेस गरेको हो।
तर यी सबै भइसकेपछि विद्यार्थीहरूले अर्को तथ्य पनि पत्ता लगाए, यहाँ पढाइ होइन, बिना पढाइ शैक्षिक प्रमाणपत्रको कारोबार हुने रहेछ। करोडौँ पैसा असुल्ने तर पढाइ बिनै प्रमाणपत्र बेचबिखन गरेको फेला पर्यो। त्यसपछि विद्यार्थी आन्दोलित बनेका हुन्।
लाइसेन्स क्यान्सल कालो सूचीमा हाल्नुपर्छ, ताला लाग्नुपर्छ यो कलेज।
लाइसेन्स क्यान्सल हुन्छ
यस्तो गर्ने हो।
यो त पैसा दिएर सर्टिफिकेट किने जस्तो रहेछ त नि।
सिधै पढ्न आएको मान्छेले पैसा दिएर सर्टिफिकेट किनाइरहेको छ।
यहाँको अर्को धन्दा पनि सार्वजनिक भएको छ। यो कलेजले सुरुमा ब्रिटिस कलेजकै नाममा विद्यार्थी भर्ना लिने रहेछ, तर नाम र ब्रान्ड देखेर भर्ना भएका विद्यार्थीहरूलाई पछि कमिसन खाएर अरू नै कलेजमा सप्लाई गरेको आरोप समेत छ।
पढ्न आएको मान्छेले अर्को कलेजमा हालेर 2 वर्षको ट्याग भनेर 6 महिना पढाएर 6 लाख पैसा मागेर अहिले आएर तपाईँहरू हामी नैतिकताको कुरा नसिकाउनुहोस्। तपाईँहरू जघन्य अपराध, एउटै बिल्डिङभित्र दुईवटा युनिभर्सिटी पढाउनु मिल्दै मिल्दैन। हामी त ब्रिटिस कलेज पढ्न आएको मान्छे, तपाईँहरू धाँधली गरेर ब्रिटिस इन्टरनेसनल कलेजभित्र छिराइदिने हामीलाई।
गन्दगी यतिमा मात्रै टुङ्गिँदैन। पैसा बुझाएर अध्ययन गर्न थालेका विद्यार्थीहरूलाई युके सहितका देशमा इन्टर्न गर्न पठाएको थियो। हस्पिटालिटी बिजनेस म्यानेजमेन्ट BHM level 3 र 4 मा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नमा दुबई सहितका देशमा पठाएर मजदुरी गर्न लगाएको आरोप छ। दुबईमा the बुलविच इन्स्टिच्युट TWI मा लगिएको थियो। यो UAE सरकारले विदेशी लगानी आकर्षित गर्न बनाएको फ्री जोन हो। ब्रिटिस कलेजका CEO Rajan Kandel नै दुबईमा रहेको TWI का पनि CEO हुन्। अर्थात् दुवैतर्फ शिक्षामा यिनकै व्यापार चलिरहेको छ। गत वर्ष र यस वर्ष दुबईमा कलेजले BHM कोर्समा विद्यार्थीहरू भर्ना गर्दा नेपालमा फाउन्डेसन लेभल कोर्स सेमिस्टर 1 र 2, दुबईमा अर्को लेभल सेमिस्टर 3 र 4 र अन्तिम लेभल अस्ट्रेलिया र युकेमा हुने बाचा गरेको थियो।
पढाइसँगै सिकाएर काम पनि दिने आश्वासन दिएर पैसा उठाएको विद्यार्थीहरू बताउँछन्। तर विदेश पुगेपछि भने जस्तो काम दिएन। यो कलेज हो कि कुनै म्यान पावर दलाल कम्पनी जसले काम खोजिदिने भनेर विद्यार्थीबाट पनि असुली गरेको छ।
यसले विदेशमा लगेर बच्चाहरूलाई के गर्छ तपाईँहरूलाई थाहा छ?
हो।
1000 रुपियाँ 1200मा पोचा लाउन, 7 तला 8 तला माथि दुबईमा पोचा लाउने काम गराउँछ यसले। यसका स्टुडेन्टले कुनले कहाँ काम गरेछ हामीलाई एक एक थाहा छ।
हो, केटीहरूको शरीरहरूको।
यसले सब गफ लगाएको, शरीर बेच्न बाध्य बनाएको छ, यसले मर्न बाध्य बनाएको छ ब्रिटिस कलेज।
यो कलेजमा विद्यार्थी पुग्ने भनेको पढाइ राम्रो भएर होइन, नेपालमा पर्याप्त रोजगारी छैन, सबैलाई विदेश नै जानु परेको छ। अनि यसले तिनै सोझा साझा विद्यार्थीहरूलाई आकर्षक लोभ देखाएर हामी कहाँ पढ्यो भने सजिलै विदेश जान पाइन्छ भन्ने प्रलोभन फाल्छ। अङ्ग्रेजी नाममै ब्रिटिस भएपछि विद्यार्थीहरू पनि लोभिएर पुग्छन् र अन्तिममा लोप्पा खुवाउँछ। अहिलेको लुट पनि यस्तै कारणले मच्चिएको हो। फलत आफू लाखौँ ठगिएको गुनासो गर्ने विद्यार्थी मात्रै होइन, विद्यार्थीकै हक हितका लागि बोल्दै आएका विद्यार्थी सङ्गठन पनि ब्रिटिस कलेजको लुटधन्दाबारे खुलेरै भण्डाफोरमा उत्रिएका छन्। नेपाल विद्यार्थी सङ्घले कलेजको ठगी धन्दा भन्दै जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्। अनि रासोबिउले कलेजमै पुगेर विद्यार्थीमाथिको ठगी, दादागिरी र वैशैक्षिक कार्यक्रमबारे प्रश्न उठाएको यो हेर्नुहोस्।
हामी शान्तिपूर्ण विद्यार्थीको पक्षमा जुन घटना घट्यो सामाजिक सञ्जालमा विद्यार्थीले हामीले देख्यौँ, विद्यार्थीहरूले राखेको माग, विद्यार्थीहरू अन्यायमा परेका छन्, तिनीहरूको निम्ति विद्यार्थी संगठन भनेर आज यहाँ उपस्थित भएको छ। यो क्याम्पस प्रशासन लुक्ने, हामीसँग वार्तामा नआउने, लुक्ने छेप्ने झाडु पोछा लाउनेलाई हामीसँग वार्ता गर्न आउने।
यसरी ठगिने विद्यार्थीहरूले कलेजले असुलेको रकमको रिसिप्ट पनि सुरक्षित राखिरहेका छन्। तर ब्रिटिस कलेजको लुटबारे नियामक सरकारी निकायहरू मौन रहँदा थप पीडित बनेको विद्यार्थीहरू बताउँछन्। तर यो धन्दा आज मात्रै चलेको होइन, झन्डै 3 वर्ष अघि पनि ठुलै काण्ड मच्चिएको थियो। बेलायतको लिड्स ब्याकेट युनिभर्सिटी र university of the best of इङ्ल्यान्डबाट सम्बन्धन लिएको यो कलेजले 3 वर्षीय अन्डर ग्रेजुएट कार्यक्रम चलायो, जसमा बीएससी अनर्स कम्प्युटिङ र हस्पिटालिटी बिजनेस म्यानेजमेन्ट कोर्स समावेश थिए। सरकारले पनि 3 वर्षकै अनुमति दिएको थियो, तर 3 वर्षको कोर्स बराबर पैसा उठाएको उसले थप असुल्नकै लागि त्यही कोर्सलाई 4 वर्ष बनाएर पनि पैसा नै असुल्यो, जुन अहिलेसम्म जारी छ। 1 वर्ष लम्ब्याउँदा विद्यार्थीबाट थप रकम असुल्न पाइने र अवैधानिक रूपमा थपिएको समयमा उठाएको पैसा विश्वविद्यालयमा समेत जम्मा गर्न नपर्ने भएपछि करोडौंको घोटालासँगै विद्यार्थीको शैक्षिक भविष्यमाथि समेत खेलवाड गरेको ठूलो विवाद भएको थियो। यो धन्दामा मुख्यतः सञ्चालक महेन्द्र कडेल र सीईओ राजन कडेल लगायत सामेल छन् भन्ने आरोप छ। उनी आफैमा गैर आवासीय नागरिक हुन्। नेपालमा विद्यार्थीबाट असुलेको पैसा गैर कानुनी माध्यमबाट विदेशमा पठाइरहेको आरोप समेत झेलिरहेका छन्।
एनआरएन हुनुहुन्छ उहाँ, युके बस्ने एनआरएन नेपालमा आएर पैसा चुसेर उहाँ ल राखिरहनु भएको छ उहाँले होइन। हामी जस्तो स्टुडेन्टहरूलाई ठगेर लाज सरम नपचाइकन खुल्लेआम हा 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 गर्दै ठगिरहनु भएको छ।
अब यति धेरै आरोप लागिसकेपछि कलेज सञ्चालकहरूको भनाइ के छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो। हामीले यसको वास्तविकता बुझ्न उनीहरूसँग पटक पटक सम्पर्क गर्ने कोसिस गर्यौँ, तर सञ्चालकहरू हाम्रो सम्पर्कमा आउनै चाहेनन्।
अब यसरी त खिच्न पाइएन नि त, पाइयो र? त्यो त प्राइभेट प्रपर्टी हो नि, यो त पाइएन त भनेको।
भयो।
तपाईँले चेक गरेर डिलिट गराइदिनुहोस् होइन, हामीलाई यो अलाउ भएन।
इस्यु पनि त त्यस्तो के होला र होइन? तपाईँले अब हिजोको न्युज त आज त तपाईँको त त्यसै बाँकी भइसक्यो।
के मिडिया?
योहो टेलिभिजन सर।
तर पुस 2 मा कलेजले यसबारे विज्ञप्ति जारी गरेको छ, जसमा उसले केही व्यक्ति र बाह्य समूहहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी अपुष्ट आरोपहरू फैलाएको, क्याम्पस गतिविधिहरू अवरोध गरेको र बारम्बार औपचारिक छलफलका लागि निम्तो दिए पनि तोडफोड र धम्कीमा संलग्न भएको आरोप लगाएको छ। बुधबार जारी भएको विज्ञप्तिमा समेत सोही विषय उल्लेख छ। अहिले दर्जनौं स्नातक तहका विद्यार्थीहरूले कलेज परिसरमा बारम्बार विरोध प्रदर्शन गरी मन्त्रालयमा उजुरी पनि दर्ता गराएका छन्। अहिले मन्त्रालयले छानबिन सुरु गरेको छ। अहिले सामाजिक सञ्जालदेखि देश विदेशसम्म ब्रिटिस कलेजमाथि प्रश्न उठिरहेको छ। महेन्द्र कडेलले यसै गरी बेलायतमा समेत कलेज खोली धन्दा चलाउन खोजेपछि बन्द नै भएको थियो भन्ने विषय समेत सतहमा आएको छ। विवाद त त्यसपछि चर्कियो जब बीएचएमको दोस्रो लेभलका दुबई गएका एक समूहका विद्यार्थीहरू 2 महिनामै फर्किए। उनीहरूलाई बाचा गरिए जस्तो शैक्षिक वातावरण र इन्टर्नसिपको अवसर नभएको पाइयो। तर यही विषयमा बुझ्न विद्यार्थीहरूले उठाएको आवाज कति जायज हो, जायज हो भने कलेजको लोडधन्दा र यो खाले अत्याचार कहिलेसम्म? जवाब खोज्नु हाम्रो काम थियो, तर कुनै पनि सञ्चालक हाम्रो सम्पर्कमा आएनन्, बरु रिपोर्टिङमा गएका हाम्रा सहकर्मीहरूलाई अवरोध गर्ने काम गरियो। यसले पनि देखाउँछ उदाङ्गो भइसक्दा समेत उनीहरू अझै पनि केही न केही लुकाउन चाहन्छन्, विषय बाहिर नआओस् भन्ने चाहन्छन्। अब यो विषयको सत्यता पत्ता लगाएर सरकारले डन्डा चलाउने काम गरोस्। शैक्षिक क्षेत्रलाई कमाउने मातृ माध्यम बनाएको ब्रिटिस कलेज नत्र भोलि जनतहबाटै बहिष्कृत बन्नुपर्ने समय आउन सक्छ। जेनजी आन्दोलनका बेला धेरै शैक्षिक संस्था चल्ने अवस्था यसै भनेको होइन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।